प्रतिनिधि सभाको मंगलबार बसेको बैठकले आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित गर्यो। बजेट पारित गर्नुअघि प्रधानमन्त्रीका साथै विभिन्न मन्त्रालयका मन्त्रीले मन्त्रालयगत रूपमा सांसदले उठाएका प्रश्नको जवाफ दिए। मंगलबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीसँग नोकझोक नै चल्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अहिले मुलुकमा सरकार र प्रधानमन्त्री भएको अनुभूति नभएको भन्दै प्रश्न गरे। यस्तै उनले रुसी सेनामा भर्ती भएका नेपाली फिर्ता ल्याउन के पहल भइरहेको छ भन्दै जिज्ञासा राखेका थिए। परराष्ट्र मन्त्रालयको बजेटमाथि सांसद शाहीले गरेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री भएकाले नै युद्ध लडिरहेकासँग राति 12 बजे पनि संवाद गरेको उल्लेख गरे। तत्कालै संसदमा केही बेर हाँसोको फोहोरा नै चल्यो। प्रधानमन्त्रीले सरकारले पठाएर रुसी सेनामा नेपाली नगएको तर नेपाली नागरिक जानु र युद्धमा मारिनु दुखद कुरा भएको भन्दै नेपालीको रिहाईका लागि पहल गरिरहेको बताए।
प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन।
नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ।
सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री दाहाललाई सरकारको कामप्रति कति सन्तुष्ट हुनुहुन्छ भन्दै प्रश्न गरे। उनले सरकारप्रति एमाले नै असन्तुष्ट रहेको बताउँदै जनता पनि उदासीन रहेको बताए। साथै नेपाल भारतको सीमामा नेपालीमाथिको ज्यादती बढेको भन्दै सीमा विवाद, परराष्ट्र सम्बन्धमा कूटनीतिक पहल नदेखिएको विषय उठाए। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षका साथै सत्तापक्षकै सांसदहरूले प्रधानमन्त्री प्रचण्डमाथि प्रश्नको निशाना साधे। यो दृश्यले संसदमा सांसदहरूबाट प्रधानमन्त्री घेराबन्दीमा परेको देखिन्थ्यो। उनको कार्यशैलीमा प्रतिपक्षदेखि सत्तापक्षकै सांसदले असन्तुष्टि पोखे। सांसदहरूले लिपुलेक लिम्पियाधुरा नेपालको नक्सामा समेटिए पनि सो जमिन फिर्ता गर्न पहल नभएको बताए। एमालेकै सांसद सूर्य थापा छेत्रीले प्रधानमन्त्रीमाथि गुनासो राख्दै रुसी सेनामा अलपत्र परेका नेपालीको उद्धारका लागि लगातार 6 महिनादेखि पहल गर्दा पनि सुनुवाई नभएको र सरकारलाई किन भोटे ताल्चा लगियो भन्दै व्यङ्ग्य गरे। तर मंगलबारको संसद बैठकमा शीर्ष नेताहरूको उपस्थितिले प्रधानमन्त्री हौसिएका देखिन्थे। सत्तापक्षका सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले नेपालको सीमाको विषयमा आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राखेको बताए। उनले भारत भ्रमणको क्रममा 1950को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत द्विपक्षीय सन्धिहरूलाई परिमार्जन अद्यावधिक गर्न र सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिकहरूमार्फत समाधान गर्ने समझदारी भइरहेको जवाफ दिए। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सदन सदस्य सरकार सहित सबै स्पष्ट र दृढ रहेको उल्लेख गर्दै अद्भुतपूर्व राष्ट्रिय सहमति कायम भएको स्मरण गरे।
रुसी सेनामा भर्ती भएर ज्यान गयो, अलपत्र हुनुहुन्छ, सकिन्छ रेस्क्यु गर्नु पर्यो, नत्र मृतकको शव चाहियो भनेर परिवारका सदस्यहरूले भन्नुभयो। मैले दुईजना परराष्ट्र मन्त्री माननीय एनपी साउद र माननीय नारायण काजी श्रेष्ठलाई 6 महिनादेखि भने, तर नेपाल सरकार बोल्दैन यसबारेमा। किन भोटे ताल्चा लाग्नु परेको म सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाब चाहन्छु। धन्यवाद।
116 देश, अमेरिका, चीन लगायत 116 देशले मान्यता दिएको शान्ति क्षेत्र प्रस्तावलाई नेपालको परराष्ट्र नीतिको अङ्ग बनाउने बारेमा परराष्ट्र मन्त्रीजीको सरकारको धारणा के छ त्यो जान्न चाहन्छु। र
मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ।
बैठकमा अधिकांश सांसदहरूले राजदूत बर्खास्त गरिएकोदेखि नियुक्ति प्रक्रियामाथि नै आशंका व्यक्त गरे। सत्तापक्षकै माओवादी केन्द्रका सांसद अमलाल मोदीले राजदूत नियुक्ति प्रक्रिया संवैधानिक रूपमा नभएको बताए। उनले नियुक्तिमा एकल जाति तथा रङभेद किन गरेको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरे। साथै सांसद अमरेश कुमार सिंह, पूर्व अर्थमन्त्री समेत रहेका कंग्रेसका सांसद प्रकाश शरण महत लगायतका सांसदले 11 राजदूत एकैपटक किन हटाइयो भन्दै प्रश्न तेर्साएका थिए। प्रधानमन्त्री प्रचण्डले सरकारले विभिन्न देशमा गरिएको राजदूत नियुक्तिमा कमी कमजोरी रहेको भए सच्याइने बताए।
अनि के कारणले पूर्व सचिवहरू नै मात्र, मुख्य सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ? के डाक्टर कम्पिटेन्ट हुँदैन, प्रोफेसर कम्पिटेन्ट हुँदैन, इन्जिनियर कम्पिटेन्ट हुँदैन? दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ।
के आधारमा यो बिआरआईको सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन। आज प्रधानमन्त्रीज्यू नै यहाँ उपस्थित भएर परराष्ट्र सम्बन्धी विषयमा उत्तर पनि दिँदै आफ्नो धारणा पनि राख्दै गरेको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा पनि स्पष्ट धारणा सरकारको के छ?
राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ। कतिपय बेला त्यो मान्यता अनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ।
यस्तै प्रधानमन्त्री प्रचण्डले चीनले अघि सारेको belt and road initiative BRI कार्यक्रम कार्यान्वयनमा सकेसम्म अनुदान नै लिने जानकारी दिए। प्रधानमन्त्रीले बीआरआई कार्यान्वयनको सम्झौता गर्ने तयारी भएको जानकारी गराएपछि सांसदहरूले अनुदान लिने कि ऋण भनेर सोधेका थिए। त्यसको जवाफमा प्रधानमन्त्रीले पहिलो प्राथमिकता अनुदान नै भएको बताएका हुन्। साथै उनले ऋणको माखे साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयनमा छिट्टै सम्झौता हुने जानकारी दिए।